संघीय संसदको हिउँदे अधिवेशन आजदेखि विधेयक र प्रिबजेट छलफललाई सँगै लैजाने सरकारको तयारी। सरकारले आवश्यक विधेयक ल्याउनै नसकेको विपक्षीको आरोप। अनलाइनबाटै सेवा दिने त्रिविको तयारीमै अवरोध। वेबसाइट नै ह्याक हुँदा परीक्षा नियन्त्रण कार्यालयसँग सम्बन्धित काम प्रभावित, विद्यार्थी बल्खु धाउन बाध्य। व्यवसायी पक्राउको घटनाले देशमा लगानीको वातावरण बिग्रने निजी क्षेत्रको टिप्पणी, नथुनेर पनि अनुसन्धान गर्न सकिने कानुनका जानकारको तर्क। इरान समर्थित समूहमाथि थप आक्रमण गर्ने अमेरिकी योजना, हमासलाई गरेको समर्थन जारी राख्ने यमनी सशस्त्र समूह हुथीको जवाफ। र इङलिस प्रिमियर लिगमा शीर्ष स्थानको लिभरपुलमाथि आर्सनलको जित, म्यानचेस्टर युनाइटेडले वेस्ट ह्यामलाई हरायो, चेल्सी भने वुल्फसँग स्तब्ध। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संघीय संसदको हिउँदे अधिवेशन आज सुरु हुँदैछ। संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अपराह्न 4 बजे बोलाइएको छ। संसद सचिवालयले दुवै बैठकका लागि प्राविधिक तथा भौतिक पूर्वाधार व्यवस्थापनको तयारी पूरा भएको जनाएको छ। सचिवालयले यसपटकदेखि कानुन निर्माणलाई प्रभावकारी र चुस्त बनाउन पाक्षिक रूपमा क्यालेन्डर बनाएर अधिवेशन सञ्चालन गर्ने तयारी गरेको छ। हरेक 15-15 दिनमा कार्यतालिका बनाउने र त्यसको आधारमा बैठक सञ्चालन हुनेछ। सचिवालयले प्रतिनिधि सभाको आजको बैठकका लागि राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 टेबुल गर्ने कार्यसूची तय गरेको छ। यस्तै अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन 2080 पेश गर्ने तालिका छ। त्यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश पेश गर्ने कार्यसूची छ। यसैबीच सभामुख देवराज घिमिरेले राज्यलाई आवश्यक परेका धेरैभन्दा धेरै विधेयक पारित गरी कार्यान्वयन गर्न जरुरी रहेको बताएका छन्। उनले हिउँदे अधिवेशनलाई प्रभावकारी तुल्याउन नयाँ कार्यतालिका बनाएर काम गर्ने अठोट गरिएको उल्लेख गरे। सभामुख घिमिरेले प्री बजेटका प्राथमिकता र सिद्धान्तमाथि पहिले छलफल गर्ने र त्यसमा आएका सुझावका आधारमा सदनमा बजेट प्रस्तुत गरिने समेत बताएका छन्। आज हिउँदे अधिवेशन सुरुवात हुँदैछ। अपराह्न 4 बजे संसदको दुवै सदन, माथिल्लो राष्ट्रिय सभा त्यसै गरी प्रतिनिधि सभा अपराह्न 4 बजे संयुक्त रूपमा सुरु हुनेछ र सरकार त्यसै गरी संसद र प्रमुख प्रतिपक्षको तयारी के छ यो हिउँदे अधिवेशनमा, यी लगायतका रिपोर्ट लिएर आउँदैछिन् अनिता।
संघीय संसदको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदैछ। गत एक वर्षमा मात्र एउटा मात्र कानुन बनाएको सरकार र संसदलाई अब संघीयता कार्यान्वयनदेखि टीआरसी सम्मको कानुन बनाउनु पर्ने बाध्यता रहेको छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दलहरूले कति सदुपयोग गर्छन् त यो अधिवेशन, त्यो भने हेर्न बाँकी नै छ। अघिल्लो अधिवेशनमा एउटा मात्रै कानुन बनाएको संसद सामु यो हिउँदे अधिवेशनमा बढीभन्दा बढी कानुन बनाउनु पर्ने चुनौती छ। यसका लागि सरकार तथा राजनीतिक दलहरूले बढीभन्दा बढी गृह कार्य गर्नुपर्ने अवस्था छ। यस्तोमा संसदमा विपक्षी दलहरू कसरी प्रस्तुत हुँदैछन्, के छ उनीहरूको रणनीति?
संसदको सोमबारदेखि सुरु हुने अधिवेशनको तयारी स्वरूप दलहरू छलफलमा जुटिरहेका छन्। प्रतिपक्षी दलहरूले यो अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारे उनीहरूले रणनीति नै तय गरिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसका लागि सोमबार बिहानका लागि दलको बैठक बोलाएको छ। प्रमुख प्रतिपक्षी एमाले सरकारले बिजनेस नदिए संसद नै ठप्प पार्ने सम्मको रणनीति बनाएको छ। सांसदहरूलाई अध्ययनमा लगाउने र संसदमा प्रस्तुत हुँदा बलियो बनाउनेदेखि विधेयकबारे विज्ञसँग संवाद र सुझाव लिने सम्मको योजना एमालेको छ।
नेपालभित्र कुनै पनि सम्भावना र भविष्य नदेखेर युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। एकदम जो निराशा व्याप्त अवस्थामा छ, यसलाई आशामा बदल्नु हाम्रो दायित्व हो। त्यसतर्फ पनि हामीले अत्यन्तै ध्यान दिएर चाहिँ सदनभित्र यस्ता विषयहरूलाई पनि सघन ढङ्गले हामीले विषयहरू उठाउँछौँ र सरकारलाई संसदप्रति जवाफदेही बनाउने, सिङ्गो राष्ट्रप्रति जवाफदेही बनाउने काममा हामी लाग्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सदनलाई परिणाममुखी बनाउन सक्रिय सहभागितासहित बढीभन्दा बढी छलफलमा भाग लिने तयारी गरेको छ। उसले संविधान कार्यान्वयनका लागि अपुग कानुन बनाउन दबाब दिनेदेखि सरकारले विधेयक नल्याए गैर सरकारी विधेयक ल्याउने तयारी गरेको छ। यता सरकारलाई गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने बताउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अधिवेशनमा पनि हिन्दू राज्यको मुद्दा उठाउने योजना बनाएको छ। सङ्घीयताबारे उसको अडानलाई निरन्तरता दिने उसको तयारी छ। प्रतिपक्षी दल त भइहाले, सत्तारूढ कङ्ग्रेस पनि संसदमा तयारीका साथ प्रस्तुत हुँदैछ। कङ्ग्रेसले संसदीय दलको बैठकबाटै संसद र समितिका काममा जिम्मेवार बन्न निर्देशन नै दिएको छ।
सम्पूर्ण सदस्यहरू संसद र संसदका समितिहरूमा सम्पूर्ण गतिविधिमा अत्यन्त जिम्मेवारीपूर्वक क्रियाशील रहन, राष्ट्र जनताका हितमा तत्परतापूर्वक काम गर्दै सोही अनुरूप विधायनको कार्य गर्ने र राष्ट्र जनताको हित र सरोकारका विषयमा सदनमा उठाउने प्रतिबद्धता व्यक्त गर्दछौँ।
यसअघि पनि सत्तारूढ र प्रतिपक्षी दलको विरोधका बावजुद पनि सरकारले सदनलाई बिजनेस दिन सकेको थिएन। यसपटक नयाँ रणनीति बनाएका दलहरू कतिको खरो उत्रिएलान् सोमबारबाटै देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। तपाईँको क्षेत्रमा आएका सांसदलाई तपाईँले के सुझाव दिनुभयो?
चुनावभन्दा अगाडि वार्ड वार्ड गएर हामी के के आवश्यक छ पुरा गर्छौँ भन्नुभएको थियो, तर अहिले उहाँहरू फर्किनुहुन्न के
बोलेकै कारणले जितेर जानुभएको त्यो कुरालाई नभुल्नु पर्यो।
यी निर्माणको क्षेत्रहरू गाई गुज्रेको कामहरू चाहिँ सबै सम्पन्न भएदेखि राम्रो हुन्थ्यो।
गाउँ टोलको जुन पनि विकासहरू अधुरा छन् तिनलाई पुरा गर्ने भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
संसद भवन केन्द्रित नभएर गाउँ केन्द्रित बनिदिनुहोस्।
जे जे हामीलाई पुरा गर्नु पर्थ्यो सर, उनले पुरा गर्नु पर्यो।
बेरोजगारीलाई रोजगारी दिनु पर्यो।
हुँदाखेरि पनि तुरुन्तैको तुरुन्त हुनु पर्यो।
सीमा सुरक्षाहरूमा पनि त्यस्ता पहलहरू बहसहरू होस् हाम्रो संसद लेभलमा र त्यस्ता नीति नियमहरू बनोस्।
ब्युरोक्रेसीमा भएका ढिला सुस्तीहरूलाई चाहिँ सरलता रूपमा सहजता रूपमा बढाइदिनका लागि तपाईँहरूको ठुलो भूमिका रहन्छ र तपाईँहरूले त्यसलाई ध्यान दिनुहुन सुझाव दिने गरेको छु।
उहाँ त भोट माग्ने बेला मात्रै आउनुहुन्छ, कहिले पनि आउनु भएको छैन, एकचोटि पनि फर्केर आउनु भएको छैन।
नीति नियमहरू राम्रोसँग कार्यान्वयन हुन सकेको छैन। त्यो कुरामा चाहिँ संसदबाट हाम्रो जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूले ध्यान दियो भने तपाईँको चाहिँ सायद मलाई जहाँसम्म लाग्छ तपाईँको चाहिँ राम्रो हुन्थ्यो।
जनतामाझ नै आएर त्यस्ता खालका समस्याहरूलाई स्पष्ट बुझेर संसदमा लगेर त्यो कुरालाई चाहिँ आवाज उठाउनु पर्छ।
आउँदाखेरि उठाएका मुद्दाहरू चाहिँ कसरी हामीले उठान गर्न सक्छौँ भन्ने खालको विषयमा त्यो छलफल गर्न फेरि पनि जनताको बिचमा जानुपर्छ।
लागु औषधको धेरै समस्याहरू देखिरहेको छ र यसमा चाहिँ थप संसददेखि नै गतिविधिहरू, नीति नियमहरू बहस गरिदिन हुन चाहिँ आग्रह गर्दछु।
हामीसँग आएर अब सोधी खोजी अहिलेसम्म गरेको छैन।
रोजगार, खानेपानी, बाटोघाटोको लागि राम्रो सुधार गर्नको लागि चाहिँ पहल गर्न सुझाव दिन्छु।
हेर्दैनन्, जितिसकेपछि आउँदैनन्।
चुनावको बेला जे भन्नुभएको थियो त्यो बाचा नभुल्नुहोस् र आफ्नो कार्यकर्ता मात्रै होइन सबै जनतालाई समान व्यवहार गर्नुहोस् भन्न चाहन्छु।
हिउँदे वर्षा र हिमपातका कारण देशका विभिन्न स्थानको तापक्रम घटेको छ। वर्षा र हिमपातले बालीनाली सप्रने आशले किसान खुसी छन्, तर बढ्दो चिसोले गरी खाने वर्ग भने समस्यामा छन्। विशेष गरी बालबालिका र ज्येष्ठ नागरिक चिसोको कारण बढी समस्यामा पर्ने गरेका छन्। अझ जाजरकोटमा त केही महिना अघिको भूकम्पका कारण घरबार गुमाएकाहरूको अवस्था अझ कष्टकर हुँदै गएको छ। चिसोले जनजीवन के कसरी प्रभावित भएको छ भन्ने जानकारी दिन जाजरकोट संवाददाता सरोज ओली र प्युठान संवाददाता शमशेर विक्रम जीसी प्रत्यक्ष सम्पर्कमा छन्। सरोजजी, अहिले जाजरकोटको अवस्था कस्तो छ? चिसो बढेको भन्ने भनिएको छ, के छ भूकम्प पीडितहरूको अवस्था?
अनिता, पक्कै पनि जाजरकोटमा अत्याधिक चिसो बढेको छ र आजबाट थोरै भए पनि मौसममा सुधार भएको छ। अहिले बिहानबाट मौसममा सुधार भएको छ। गैराती पनि हल्का वर्षा भएको थियो र 18 गते बिहान, 18 गते रातिदेखि बिहानसम्म दिउँसोसम्म लगातार हिमपात पर्दा जाजरकोटका अलिकति लेकाली भेगका ठाउँहरूमा चिसो अत्याधिक बढेको थियो, जसले गर्दा भूकम्पबाट प्रभावित नागरिकहरूलाई ज्यादै समस्या भएको पनि थियो र अहिले पनि एकदमै चिसो छ, जाजरकोटमा चिसो छ। जाजरकोटका बारीकोट, जुनीचाँदे, त्यसै गरी विभिन्न स्थानहरूमा भूकम्पबाट प्रभावित क्षेत्रहरूका अलिकति उच्च क्षेत्रहरूमा हिमपात अझै पनि भइरहेको त छैन, भई हिजोसम्म भएको थियो, अहिले हिमपात चाहिँ रोकिएको छ र त्यो ठाउँमा अत्याधिक चिसो छ। कतिपय भूकम्प प्रभावित नागरिक भने चिसोबाट एकदमै जोखिम मोलेरै जुन अस्थायी आवासमा, अस्थायी टहरामा बसिरहेका छन् भने कतिपय नागरिकहरू जुन भूकम्पबाट प्रभावित नभएका नागरिक किसानहरू भने धेरै समयपछि वर्षा नभइसकेपछि वर्षा हुँदा र हिमपात हुँदा खेतीपाती सप्रिने हो कि भनेर चाहिँ जुन प्रभावित नभएका, भूकम्पबाट केही क्षति नभएका नागरिकहरू चाहिँ खुसी भएको अवस्था छ।
शमशेरजी, प्युठानमा मौसम कस्तो छ?
कुरा गर्ने हो भने यो पृष्ठभूमिमा पनि देख्न सकिन्छ, बाक्लो कुहिरो लागेको छ। अहिले हिजो साँझसम्म पानी परेको थियो र अहिले चाहिँ मौसममा बाक्लो कुहिरो लागेको छ, पानी पर्न रोकिएको छ र चिसो चाहिँ निकै बढेको छ। अहिलेको तापक्रम भन्ने हो भने 5 डिग्री सेन्टिग्रेडको तुलनामा छ भने निकै हिजोदेखि 2 दिन भयो प्युठानमा पानी पर्न थालेको, आज रोकिएको छ र चिसो निकै बढेको छ।
प्युठानमा अब स्थानीयहरू कसरी आफ्नो जनजीविका गर्दैछन्, कसरी जोगिरहेका छन् चिसोबाट?
खास गरेर अब यो चिसो बढेसँगै पछिल्लो केही दिन यता चिसो ह्वात्तै बढेको छ। यसले गर्दा चाहिँ आर्थिक अवस्था कमजोर भएका विपन्न नागरिकहरूको लागि चाहिँ निकै कष्टकर भइरहेको छ। दैनिकी कटाउनको लागि चिसो बढेसँगै उनीहरूको लागि न्यानो कपडाहरू नहुँदा र दैनिक दिनचर्याका कामहरू पनि निकै कष्टकर बनिरहेको छ। खास गरेर चाहिँ दैनिक क्रियाकलापहरू सञ्चालन गर्नलाई पनि चिसोले एकातिर रोकिरहेको छ। चिसोका कारणहरू बाहिर मानिसहरू जुन रूपमा बाहिर हिँड्नुपर्ने थियो, आफ्ना काममा जानुपर्ने थियो, त्यो अवस्थामा चाहिँ जान सकिरहेका छैनन् भने चिसोले गर्दा चाहिँ कष्टकर, विशेष गरेर आर्थिक अवस्था कमजोर भएकाहरूलाई चाहिँ विभिन्न रोगका समस्याहरू पनि देखिन थालेका छन्। हामीले यसअघि जिल्ला अस्पतालमा गएर बुझ्दा पनि चिसो बढेसँगै बिरामीहरू पनि बढेको छ भनेर हामीले त्यहाँ जानकारी पाएका थियौँ। निमोनियाका बिरामीहरू बढेका छन्, ज्वरो आउने बिरामीहरू पनि बढेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। खास गरेर चाहिँ विशेष गरेर तल्लो स्तरका नागरिकहरू जसलाई चाहिँ विभिन्न स्थानीय तहहरूले सहयोग नगर्दा उनको आर्थिक अवस्थाले न्यानो कपडाहरू खरिद गर्न नसक्ने र दैनिक ज्यालादारी काम गरेर बस्ने नागरिकहरूका लागि चाहिँ चिसोले निकै प्रभावित बनाएको छ।
सरोजजी, जाजरकोटको अवस्था अहिले अलि भिन्न छ, किनभने त्यहाँ भूकम्प पनि गएको थियो र यहाँले भने जस्तै भूकम्प पीडितहरूको अवस्था अझै दयनीय छ। हामीले जाजरकोटमा सुत्केरीहरूले पनि आफ्नो ज्यान गुमाएको पनि समाचारहरू सुनेका थियौँ यसभन्दा अघि। अहिले अवस्था कस्तो छ, उनीहरू कसरी जोगिरहेका छन् चिसोबाट?
अहिलेको अवस्था पहिलेको भन्दा अलि चिसो बढेको छ। केही दिनदेखि पानी परेका कारण, चिसो बढेका कारण अलिकति समस्या चाहिँ भएको छ, जसले गर्दा सुत्केरी, त्यसै गरी वृद्ध वृद्धा, त्यसै गरी जो बालबच्चाहरूलाई एकदमै चिसोले सताएको छ र अहिले पनि कुनै पनि निकायबाट जुन स्थानीयलाई दिनुपर्ने, प्रभावितलाई दिनुपर्ने सहयोग दाउरा, त्यसै गरी न्यानो कपडाहरू दिनुपर्ने चाहिँ पहिला नै दिइसकेको अवस्था छ। अहिले चाहिँ त्यस्तो दिएको अवस्था चाहिँ छैन। अहिले हिमपात परिसकेपछि अहिले कुनै पनि राहत वितरण गरेको चाहिँ छैन।
हस्, धन्यवाद सरोजी र ओलीजी। प्युठानबाट हुनुहुन्थ्यो हाम्रा सहकर्मी शमशेर विक्रम जीसी र जाजरकोटबाट सरोज ओली। चिसो बढेसँगै मानिसको दैनिकी कष्टकर बनेको छ, यस विषयमा हामीलाई जानकारी गराउँदै। अब बाँकी समाचार। समयमै पहिचान र उपचार भए क्यान्सर रोग निको हुन्छ, यस सम्बन्धी समाचार हामीसँग बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
विशेष अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा संविधान सभा सदस्य तथा सिभिल सहकारीका तत्कालीन अध्यक्ष इच्छाराज तामाङसँग 1.75 अर्ब रुपैयाँ जरिवाना असुल्नुपर्ने फैसला गरेको छ। अदालतले इच्छाराजकी श्रीमती सृजना शाक्य तामाङबाट पनि करिब 1 अर्ब रुपैयाँ जरिवाना असुल्नुपर्ने फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुवर तथा सदस्यद्वय तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले तामाङ दम्पति विरुद्ध 2.75 अर्ब रुपैयाँ जरिवाना हुने गरी सजाय निर्धारण गरेको हो। तामाङलाई 1 अर्ब 72 करोड 44 लाख 59 हजार 97 रुपैयाँ बराबरको जरिवाना र 3 वर्ष कैद सजाय तोकिएको छ। त्यस्तै उनकी श्रीमती सृजना शाक्य तामाङलाई 1 अर्ब 3 करोड 54 लाख 43 हजार 487 रुपैयाँ जरिवाना र 1 वर्ष 6 महिना कैद सजाय तोकिएको छ। सरकारी जग्गा हिनामिनाको आरोपमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरी सहित 3 जना माथिको अनुसन्धान नसकिएपछि आज म्याद थप गरिने भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार पक्राउ गरेका चौधरी बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण सिंह थापा र चाँदबाग रेसिडेन्सका सञ्चालक सञ्जय ठाकुरलाई थप हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति लिने भएको हो। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा निजी बनाएको आरोप लागेका सञ्जय ठाकुर विरुद्ध 43 जना स्थानीयले ठगीको जाहेरी दिएका छन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले आफ्नै जग्गा किन संरक्षण गर्न नसकेको होला? ए मिलेमतको परिणाम, बी बिचौलिया हाबी भएर र सी सरकारकै व्यवस्था। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विद्यार्थीलाई छिटो छरितो सेवा दिने उद्देश्यले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले अनलाइन प्रणाली सुरु गरेपछि खुसी भएका विद्यार्थी फेरि निराश भएका छन्। माघ 15 गतेबाट परीक्षासँग सम्बन्धित 11 प्रकारका सेवा अनलाइन माध्यमबाट सुरु गरेको 2 दिनमै ह्याकरले पुरै वेबसाइट सिस्टम नै ह्याक गरेको 5 दिन भइसक्यो। तर समस्या समाधान नहुँदा विद्यार्थी बल्खु धाउनु पर्ने बाध्यता छ।
परीक्षासँग सम्बन्धित सबै काम घरमै बसेर अनलाइन माध्यमबाट हुने गरी माघ 15 गते सेवा सुरु भएपछि पोखराकै सुस्मिता तामाङ उत्साहित थिइन्। तर काठमाडौँ धाउन नपर्ने उनको खुसी 2 दिन पनि टिकेन। 17 गते नै कक्षा 12 मा अध्ययनरत रोहित रोकाएले परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट ह्याक गरिदिएपछि अहिलेसम्म त्रिवीले अनलाइन सेवा सञ्चालन गर्न सकेको छैन। समय, पैसा र शास्ति सहेर सेवाग्राही बाध्य भएर बल्खुमै धाउनु परेको छ।
अनलाइन नहुँदाखेरि फेरि उताबाट हामीले डकुमेन्ट प्रोसेस गर्दाखेरि यहाँ 350 रुपियाँ पर्छ भने 3500 रुपियाँ तिर्नुपर्छ। एकदमै गाह्रो छ। सबै कामको लागि यहाँ आउँदाखेरि त धेरै ट्राभल गर्नु पर्यो नि त, पैसा खर्च, टाइम खर्च, अफिसमा बिदा लिन पर्यो, एकदमै गाह्रो छ।
त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेका विद्यार्थी ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग, प्रतिलिपि र सच्याउने लगायतका 11 प्रकारका कामका लागि दैनिक 2000 को हाराहारीमा परीक्षा नियन्त्रण कार्यालय बल्खु धाउनुपर्ने बाध्यता छ। त्रिवीले अनलाइन प्रणाली सुरु गर्दा धेरैले घरैबाट सेवा पाउने स्थिति छ। तर सिस्टम अवरुद्ध भएको 5 दिन भइसक्दा पनि नियमित गर्न त्रिवी असफल छ।
घरमा बसी बसी अनलाइन सिस्टम युज गरेर आफ्नो सर्भिसहरू लिन सकिन्थ्यो भने अहिले यो ह्याक हुँदाखेरि स्ट्रेस अनि दौडधुप हुन्छ स्टुडेन्टलाई। कोही कोही स्टुडेन्टहरू काम पनि जानुपर्ने हुन्छ, काम पनि छुट्छ, मेन्टल प्रेसर हुन्छ।
अहिले हाम्रो वेबसाइट ह्याक हुँदाखेरि यो चाहिँ एउटा के मात्रै भएको छ भन्दाखेरि वेबसाइट जुन फ्रन्ट एन्ड हुन्छ, फ्रन्ट एन्डलाई मात्रै चाहिँ असर भएको छ। जुन हाम्रो ब्याक एन्डको डाटाहरू थियो, ब्याक एन्डको डाटाहरूलाई चाहिँ यसले असर गरेको छैन। यो डाटा सुरक्षित राख्नको लागि र जुन एउटा दिएको सुविधालाई कन्टिन्यू गर्नको लागि पनि यसलाई चाहिँ खास मेन कुरा चाहिँ अब सेक्युर कसरी गर्ने, सेक्युर वेबसाइट कसरी सञ्चालन गर्ने भन्ने कुराले गर्दाखेरि केही समय लाग्न गएको।
वेबसाइट ह्याक भएपछि विश्वविद्यालयले छानबिन समिति नै गठन गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा समेत उजुरी परेको छ। तर विद्यार्थीको गोप्य कागजात र महत्त्वपूर्ण डाटाहरू नै प्रभावित हुने गरी सिस्टम ह्याक हुँदा पनि त्रिवी परीक्षा नियन्त्रण कार्यालयले न छानबिन पुरा गरेको छ, न त सेवा नियमित नै।
त्यो भित्र अरू गिरोह पनि छ। किन हामीले भोलिपल्ट सेक्युरिटी हामी चेक गर्दैछौँ, त्यही बेला पनि 1:30 बजे फेरि चलाउने कोसिस गरेका थियो। प्रहरीले त्यो नम्बर लिएर अब त्यसबाट ट्र्याक गर्दैछ, सायद अर्को पनि समाउँछ होला। किन उनले चाहिँ लेखेको थियो कि डेटा सुरक्षित छ, यो चाहिँ ट्युलाई चुनौती भनेर सुझाव दिएका थिए।
दोस्रोचोटि गर्न नहुने हो उनले, अर्को कुराले गरे हुनाले त्यही भएर डिटेल एनालाइसिस गरौँ, कहाँबाट जान सक्छ भनेर हामीले फेरि चाहिँ यसलाई चाहिँ के गर्ने डिजाइन गऱ्यौँ।
निर्णय भएको 2 वर्षपछि बल्ल त्रिवीले अनलाइन सेवा सुरु गरेको हो। तर पनि सुरक्षा र दिगोपनका हिसाबले अनलाइन सेवा प्रभावकारी छ भने सुनिश्चित गर्न त्रिवी सुरुमै चुकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
रुसी सेनामा भर्ना भएका नेपालीको उद्धारको पहल गरिदिन पीडित परिवारले नेकपा माओवादी केन्द्रलाई आग्रह गरेका छन्। पीडित परिवारले माओवादी महासचिव देव गुरुङलाई ज्ञापन पत्र बुझाए। त्यस अवसरमा गुरुङले दुई देशबीच सम्झौता नभए पनि अवैध रूपमा नेपाली रुसी सेनामा भर्ती भएको बारे आफू जानकार रहेको उल्लेख गर्दै परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गराउने आश्वासन दिए।
अब परराष्ट्र मन्त्रालय मार्फतै कूटनीतिक माध्यमबाटै पहल गर्ने हो, अरू उपाय त हामीसँग छैन। त्यस कारणले गर्दाखेरि कूटनीतिक माध्यमबाट द्विपक्षीय सम्बन्धको आधारमा कूटनीतिक पहलबाट कति सकिन्छ त्यो पहल र प्रयास अवश्य गरिनेछ।
दलालको प्रलोभनमा परी रुसी सेनामा भर्ती भएकाहरू सम्पर्कविहीन हुन थालेपछि उनीहरूका परिवार उद्धारका लागि हारगुहार गरिरहेका छन्। रुसी सेनामा भर्ती भएका मध्ये 160 जना भन्दा बढीका परिवारले उद्धारका लागि सरकार समक्ष निवेदन दिएका छन्। कति नेपाली रुसी सेनामा भर्ती भएका छन् भन्ने बारे अहिलेसम्म यकिन तथ्याङ्क छैन। युक्रेनसँगको युद्धमा रुसले नेपालीहरूलाई आधारभूत सैन्य तालिम मात्र दिएर युद्ध मैदानको अग्रपंक्तिमा खटाउने गरेको भागेर नेपाल आएकाहरूले बताएका छन्। नेपाल भारतको सीमावर्ती गुलरिया नगरपालिका 8 जय बागेश्वरी टोलका बासिन्दा आफ्नै देशभित्र आउजाउ गर्न पनि भारतीय सडक प्रयोग गर्न बाध्य छन्। करिब 30 मिटर सडक नखोल्दा 35 घरधुरीका बासिन्दा दैनिक भारतीय सडक प्रयोग गरिरहेका छन्। उनीहरू हरेक दिन भारतीय सुरक्षाकर्मीको हप्की र यातना खेप्न बाध्य छन्। त्यसो त भारतीय सडकबाट कृषि उपज बिक्री गर्न नेपालतर्फ ल्याउँदा नेपाली सुरक्षाकर्मीले समेत उनीहरूलाई दुःख दिने गरेको छ।
सशस्त्र द्वन्द्वबाट प्रभावित जाजरकोटबाट विस्थापित भएका यहाँका बासिन्दा सस्तोमा बागेश्वरी टोलमा आएर जग्गा खरिद गरे। 2060 सालमा बाटो नभएको ठाउँमा घर निर्माण गरे। करिब 30 मिटर सडक निर्माणको लागि स्थानीयवासीको जमिन नदिँदा भारतीय बाटो हुँदै सदरमुकाम गुलेरिया आउजाउ गर्नुपर्ने बाध्यता छ। सीमा रक्षकका रूपमा बस्दै आएका बासिन्दाको लागि कतैबाट पहल भएको छैन।
यहाँका नेपालीहरू करिब करिब 35 घर धुरी छौँ। यी 35 घर धुरीहरूले अहिले पनि यो बस्तीलाई बचाएको छौँ हामीले 62 सालदेखि यतातिर। सायद हामी यो सीमामा स्तम्भ भएर नबस्दिएको भइदिए अथवा हामी पिल्लर भएर नबस्दिएको भए यो हामी नेपाल आमा भन्न पनि पाउने थिएनौँ, हामी नेपाल भूमि भन्न पाउनेवाला थिएनौँ। हामीलाई यो च्याप्दै गएको थियो भारतले। यसलाई हामीले अहिले जो बचाएर राखेका छौँ र हामी बचाएर राख्ने क्रममा हामी नेपालीहरूलाई हामीले आफ्नै नेपालको बाटो हिँड्न नपाउँदा हामी पीडितमा छौँ एकदमै।
सडक निर्माणको लागि जग्गा खरिद गर्न जनप्रतिनिधिको पहल नभएको उनीहरूको गुनासो छ। निर्वाचनका समय सडक बनाइदिने बाचा गरे पनि निर्वाचित भएपछि जनप्रतिनिधिले वास्ता नै गर्दैनन्। कृषि उपज भारतीय बाटो हुँदै गुलेरिया लैजाँदा नेपाली र भारतीय सुरक्षा निकायको शास्ति भोग्नुपर्छ।
खेती भयो भने चाहिँ हामीले इन्डियाको बाटो लगेर जानुपर्छ सर। इन्डियाको बाटो जाँदाखेरि गाडी रोक्छ, 10,000 5,000 लिन्छन् इन्डियाको मान्छेले, तब गाडी छोडिदिन्छ। त्यस पछाडि भएन भनेर नेपालको जस्तै नेपालबाट उत्पादन भएको हामीहरूको केराहरू यो लगेपछि पनि भन्छ कि नेपालकोले तपाईँहरूसँग राजस्व तिरिया कागज छ कि छैन, बिलबुकहरू छ कि छैन, अनि तपाईँहरूले इन्डियाबाट चोरी गरेर त ल्याउनु भएन भन्छ सर। आफैले नेपालमै उत्पादन गरेर पनि वितरण गर्ने यो भए पनि बाटो निकास नभएर हामीहरूलाई यो बाटोको धेरै समस्या छ।
इन्डियाको बाटोहरू जाँदाखेरि हामीलाई पुलिसहरूले टर्चर गर्छ, पुलिसहरूले रोक्छ। कुनै अब यस्तो बिमारी भएको बेला एम्बुलेन्स ल्याउँदाखेरि हामीलाई पुलिसहरूले त्यो बाटोमा रोक्ने हैन। अब हामीहरूको यस्तो समस्या छ। अब हामीलाई नेपाल सरकारले बुझ्ने हो कि अब हाम्रो पीडितहरू हामी यति छौँ।
3 जना जग्गा धनी भएकोले सडकको लागि उनीहरूसँग छलफल भइरहेको स्थानीय तहले जनाएको छ।
त्यो बाटो उहाँ व्यक्तिको छ, कसरी हुन्छ उहाँलाई म्यानेज गरेर हामी बाटो निकाल्न कोसिस छौँ।
सीमावर्ती नागरिकलाई आफ्नै मुलुकबाट आउजाउ गर्ने वातावरण बनाउन स्थानीय तहको पहल जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
नेपालमा क्यान्सरको जोखिममा सबैभन्दा बढी महिला रहेका छन्। एक तथ्याङ्क अनुसार नेपालमा पहिचान भएका क्यान्सर रोगीमध्ये सबैभन्दा बढी पाठेघरको मुखको क्यान्सर र त्यसपछि स्तन क्यान्सरका रोगी छन्। नसर्ने रोगको जोखिम बढिरहँदा नेपालमा पनि क्यान्सरका बिरामीको संख्या बढ्दै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा कुल मृत्युको 11.11% हिस्सा क्यान्सरको हुने गरेको छ। नेपालमा प्रत्येक वर्ष 20,000 भन्दा बढी मानिसमा क्यान्सर पहिचान हुने गरेको छ। सन् 2020मा क्यान्सरकै कारण नेपालमा 16,629 जनाको मृत्यु भएको तथ्याङ्क छ। अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
निजी क्षेत्रका छाता संगठनले व्यवसायी पक्राउको घटनाले देशमा लगानीको वातावरण बिग्रने टिप्पणी गरेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा किर्ते प्रकरणमा प्रहरीले सीजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरीलाई पक्राउ गरेको घटनाले त्रास सृजना भएको उनीहरूको भनाइ छ। अदालतबाट आरोप पुष्टि भएपछि मात्रै पक्राउ गर्नुपर्ने व्यवसायीले जिकिर गरे।
क्राइमै गरिरहेछ, कसैको ज्यानै मारिरहेछ, त्यस्तोलाई त अब पक्रिनु पनि पर्छ होइन। तर यो फाइनेन्सियल अपचलनका कुराहरूमा पक्रिहाल्नुपर्ने अवस्था थोरै केसमा मात्रै होला, तर अझै धेरै लगानी गर्ने मान्छेहरू त भागेर त जाँदैन, आफ्नो लगानी त छोड्दैन नि। इभन साना मझौलाले पनि आफ्नो जिल्लाहरूमा प्रतिष्ठा कमाएको हुन्छ, आफ्नो गाउँमा प्रतिष्ठा कमाएको हुन्छ, ऊ त लास्टसम्म आफ्नो इज्जत जोगाउन टिकेरै बस्छ भने।
यता कानुनका जानकारहरू पनि प्रहरीले अनुसन्धान गर्दैमा थुन्नुपर्छ भन्ने नरहेको बताउँछन्। यस्ता घटनामा प्री ट्रायल बेलको समेत व्यवस्था गर्न सकिने तर्क उनीहरूको छ।
अनुसन्धान गर्दैमा दोषी हो कि थाहा छैन त, अनुसन्धानको क्रममै छ। त्यसै हुनाले तारिकमा राखिने हुन्छ। तर सबै यो भन्दै गर्दा कसैलाई थुन्नै हुँदैन भन्ने पनि होइन, सबैलाई थुन्नै पर्छ भन्ने पनि होइन। केस हुनुपर्छ, त्यसलाई मिलाउने भनेको चाहिँ बेल। त्यसो बेल प्री ट्रायल बेल भनेको चाहिँ अदालत चाहिँ प्रहरीले अनुसन्धान गर्नुभन्दा अगाडि पनि यदि उसलाई थुन्नु पर्ने आयो भने होइन म थुन्न चाहन्न, म बेल दिन्छु भने अदालतमा आदेश लिएर बेलमा पनि बस्न पाउने कुरा छ। इन्डियामा पनि त्यो कुरा छ, अमेरिकामा पनि त्यो कुरा छ, बेलायतमा पनि छ। त्यो लको कमीले गर्दा यो दुरुपयोग हो कि जस्तो लाग्छ।
45 वर्ष पुरानो घटनामा आरोपीसँग सोधपुछ नै नगरी पक्राउ गरिएको भन्दै व्यवसायीले आपत्ति जनाएका छन्। अनुसन्धानका नाममा पहिलो थुन्ने अनि सुन्ने कार्य बन्द गर्नु पनि उनीहरूले सरकारसँग माग गरे।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभनले इराक समर्थित पश्चिम एसियाका सशस्त्र समूहमाथि थप आक्रमणको योजना बनाइएको बताएका छन्। अमेरिकाले 3 दिन यता इराक, सिरिया र यमनमा तेहरान सम्बद्ध समूह लक्षित आक्रमण गरिरहेको छ। यमनको हुथी विद्रोही विरुद्धको कारबाहीमा अमेरिकालाई बेलायतले पनि सघाएको छ। दुवै देशले संयुक्त रूपमा हुथी विरुद्ध हवाई आक्रमण गरेका छन्। बेलायती प्रधानमन्त्री ऋषि सुनकले रेड सीमा हुथी विद्रोहीले गरेको आक्रमणले आर्थिक क्षेत्रमा पनि असर पुगेको बताएका छन्। हुथी सशस्त्र समूहका प्रवक्ताले भने पश्चिमा आक्रमणले हमासलाई समर्थन गर्न नरोक्ने र उपयुक्त जवाफ दिने चेतावनी दिएका छन्। अक्टोबर 7 यता इजरायल र हमास बीचको युद्धको बाछिटा पश्चिम एसियामा फैलिँदै गएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन पाँचौं पटक पश्चिम एसिया भ्रमणको तयारीमा छन्। उनको पश्चिम एसिया भ्रमणको उद्देश्य जारी तनाव कम गर्नु रहेको जनाइएको छ। उनले साउदी अरब, इजिप्ट, कतार र इजरायलको भ्रमण गर्ने तालिका रहेको छ। उनले हमासले नियन्त्रणमा राखेको बन्धकहरू मुक्त गर्न र गाजा क्षेत्रमा मानवीय सहायता पुर्याउन अस्थायी युद्धविरामको लागि पनि पहल गर्ने जनाइएको छ। नेताहरूको दाउपेच र प्रतिशोधले मुलुकको राजनीति कसरी अस्थिर बन्छ भन्ने एउटा उदाहरण हो पाकिस्तान। प्रतिशोधको राजनीति हाबी हुँदा पाकिस्तानको राजनीति यसरी गिजोलिएको छ कि 4 दिनपछि हुने आम चुनावमा यसअघिको चुनावमा पहिलो बनेको दल नै सहभागी हुने छैन। अदालतबाटै एकपछि अर्को मुद्दामा सजाय तोकिँदा पूर्व प्रधानमन्त्री इमरान खानको राजनीतिमा त ब्रेक नै लागेको छ।
सन् 2018 को नेसनल एसेम्ब्लीको चुनावमा पाकिस्तान तेहरिक ए इन्साफ पहिलो दल बनेपछि पूर्व क्रिकेटर इमरान खानको चर्चा ह्वात्तै चुलिएको थियो। राजनीतिमा प्रवेश गर्नु पूर्व सन् 1980 र 90 को पूर्वार्धमा पाकिस्तानको राष्ट्रिय टोलीको नेतृत्व गरेका इमरानले सन् 1996मा पार्टी स्थापना गरी राजनीतिमा हात हालेका थिए। अक्सफोर्ड विश्वविद्यालयका स्नातक 71 वर्षीय खान सन् 2002 को आम निर्वाचनमा मियावलीबाट निर्वाचित हुँदै नेसनल एसेम्ब्लीमा प्रवेश गरेका थिए, जति बेला उनको पार्टी पीटीआई जम्मा एक सिटमा मात्रै विजयी भएको थियो। क्रिकेटबाट लोकप्रियता कमाइसकेका इमरानलाई राजनीतिमा स्थापित हुन धेरै समय लागेन। सन् 2013 को आम चुनावमा पीटीआई दोस्रो ठूलो दल बन्यो भने 2018 को चुनावमा पाकिस्तानी संसदको ठूलो पार्टी हुँदै सरकारको नेतृत्व गर्ने स्थानमा पुग्यो। केही स्वतन्त्र सांसदहरूसँग मिलेर इमरान खानको नेतृत्वमा सरकार बन्यो।
इसने कहा जी वो इमरान खान आप रिजाइन कर
प्रधानमन्त्री बनेपछि इमरान राष्ट्रिय रूपमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित बने। चर्चा चुलिँदै गर्दा 2022 को अप्रिलमा भने उनले पद छाड्नु पर्यो। संसदमा अविश्वास प्रस्ताव पारित भएर जब उनले सरकार छाड्नु पर्यो, विपक्षी दलबाट उनी विरुद्ध प्रहार बढ्दै गयो। सुरुमा उनीमाथि आतंकवादलाई प्रश्रय दिएको आरोप लाग्यो। आरोप यतिमा सीमित भएन। अमेरिकाका लागि पाकिस्तानी राजदूतले दिएको गोप्य सूचना चुहाएको र भ्रष्टाचार गरेको मुद्दा पनि लाग्यो। अहिले फरक फरक अदालतले यी तीन फरक मुद्दामा कैद सजाय तोकेको छ। अदालतले दोषी ठहर गरी कैद सजाय सुनाएपछि इमरान यही फेब्रुअरी 8 मा हुने आम चुनावमा सहभागी हुन नपाउने भएका छन्।
मुझे ये अरेस्ट कर चुके हैं जब वो जेल में हूँ।
चुनावमा उनको दलका तर्फबाट आधिकारिक उम्मेद्वार पनि हुने छैनन्।
तो मेरी आपसे सिर्फ एक ही रिक्वेस्ट है, अपील है,
स्वतन्त्र रूपमा उम्मेद्वार बन्न र सांसद निर्वाचित गर्न पीटीआईले आफ्ना नेता तथा समर्थकलाई आग्रह गरेको छ।
आप लोग घरों में चुप करके न बैठे।
अघिल्लो चुनावमा सबैभन्दा बढी मत पाएको पीटीआई नै चुनावी मैदानमा नरहेपछि त्यसको फाइदा नवाज शरीफको पाकिस्तान मुस्लिम लिग एनलाई हुने देखिएको छ।
मैं ये जो जदोजहद कर रहा हूँ ये अपनी ज़ात के लिए नहीं कर रहा।
पूर्व प्रधानमन्त्री नवाज शरीफ तिनै व्यक्ति हुन् जो भ्रष्टाचारको आरोपमा मुद्दा चलेपछि निर्वासनमा थिए र गत वर्ष उनकै भाइ सेहबाज शरीफ प्रधानमन्त्री बनेपछि स्वदेश फर्किएका थिए। यो चुनावमा पूर्व प्रधानमन्त्री बेन्जिर भुट्टोका छोरा बिलावल भुट्टोले पनि शरीफ दाजुभाइलाई चुनौती दिने देखिएको छ। बिलावल खास गरी युवा पुस्ताको समर्थन जुटाउने प्रयासमा छन् र इमरानका समर्थकको पनि साथ पाउने उनको अपेक्षा छ। राजनीति र सेना अर्थात् सरकार र सैनिक बीचको द्वन्द्वले पनि पाकिस्तानको राजनीति प्रभावित हुने गरेको छ। तत्कालीन सैन्य प्रमुख परवेज मुशर्रफले त जननिर्वाचित सरकारलाई अपदस्थ गरेर शासन सत्ता हातमा लिएका थिए। सरकार परिवर्तनमा देखिने सेनाको स्वार्थ र नेताहरूको प्रतिशोधले पनि पाकिस्तानको राजनीतिलाई अस्थिर बनाइरहेको छ। के फेब्रुअरी 8 मा हुने चुनावले पाकिस्तानमा राजनीतिक स्थायित्व ल्याउला?
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।